रिसु हाई भनिदेऊ, सानवी हाई भन। साथीहरू सबैजनालाई गुड मर्निङ। आज चाहिँ हामीले बिहान बिहान दाना काट्नु गएको, 9:30 जस्तो हुँदैछ। बिहान त छैन, 9:30 हुँदैछ। भरे बेसी गरम हुन्छ नि त। आज त यति चाहिँ घाम टल्केको छैन, बादलहरू लागिरहेछ। म आमा काकीहरू सबै जानुहुँदैछ, यता आमा उता काकीहरू दिदीहरू जानुहुँदैछ, हामी पनि जाँदैछु। भरे दाना काट्ने बेलामा भेट्छु ल। हामी चाहिँ दाना पनि काटिसक्नु आँटेँ, आधी काटिसकेँ। अब यो काट्नु आएको म चाहिँ, अरू सबै आमाहरूले पछि काट्नु हुँदैछ, म चाहिँ यता आएको। हामी चाहिँ यता दाना काटिसकेर डल्ला पार्दैछु सबैजना बसेर। अनि त्यो दाना साना पनि काटिसक्यो। अब चाहिँ हामीले चाहिँ घरतिर लागेको। यता छ रस्ता जङ्गल भरे बाङ्गे अल्झेर पछाऱ्यो भने खत्तम। डोकोकोसँग यति भारी छ साथीहरू। गरम पनि छ, घाम चाहिँ छैन तर गरम चाहिँ धेरै छ। रातको पसिना चुक्क चुक्क छ, रस्ताभरि चाहिँ तप तप झर्छ होला हौ। उफ, साथीहरू मेहनतको पसिना। त्यो घर पनि आइपुगिसक्यो। अब डोको बिसाउने हुन्छ, बिसाउनु पर्छ। धेरै गरम छ साथीहरू। ल पल्ट्यो काकी। आइया। धेरै भाइहरूले चाहिँ के भन्छ, माछा मार्नु गएको थियो अरे, ठुलो च्याङ पायो अरे भन्दैछ। यहाँ हेर्नुपर्छ। अम्बो भाग्दैन मछुवा।
बेच्ने।
सानो भेटेन खतरा। र अब चाहिँ हामी रसना पानी खाने, धेरै गरम छ नि त। ए यता बहिनीले रसना पानी बनाउँदैछ, फ्रिजको पानी आइससँग। हामीलाई दिने नदिने के?
दिन्छु दिन्छु दिन्छु।
यता आमा चाहिँ निबु काटेर यहाँ हाल्नु, यहाँ हाल्दैछ।
भयो।
खै हेरौँ त अलिकति,
यहाँ नै
मलाई सिसाको गिलासमा
आगो आ आ आ।
लेनाले यसरी लगाउँदा मिठो हुन्छ।
म आफै लगाउँछु।
चिनी हाल्न अझ नानी। आम्बो
चिनी फिटेको छैन।
ल राख्नु न त, चिनी हाल्नु।
कति बेसी दिएको, कान्छीलाई पनि दिए अरे।
तरिका यहाँ लेना,
ए भत्तो त भयो।
एकछिन नखाइ
कति साह्रो छ यो, एकछिन खानु खोजेको।
खालि सबलाई चिनी हालिदिनु न।
त्यो खाने बेला पनि भयो। उता चिनी कम्ती भयो अरे, यता ठिकै छ, चिनी कम्ती भयो भन्दैछ। गरममा चिसो।
भोलि पछि जुका पर्ला नि।
सब दिनु मलाई।
ला
ढाल्नु। मैले के ल्याएको थिएँ?
अब चाहिँ हामीहरू सब्जी खोज्नु गएको। उता बहिनी बडी आमा अनि यता म निगुरे तेलीकचु खोजेर ल्याउँछु। निगुरे पनि नरहेछ, सबै टिपेर लगेछ। यता दुईवटा भेटेँ मैले चाहिँ, ट्याक्कै ट्याक्कै। के अरे कति भेटेछ देखा त। यहाँ पनि रहेछ, तारामाले यही छोडेर गएछ। छ तर खत्नुपर्छ, मेहनत गऱ्यो भने मेहनतको फल पाइन्छ। ए आमाले यति भेटेछ, आशा मिस्ने बुढी डेउडी नि। तेलीकचु पनि खस्दैछ। आमाले कस्तो टिप्छ यसलाई यो ब्याङेले टोक्यो, ब्याङको कन्डो खान्छ त अनि। मैले चाहिँ यति तेलीकचु भेटेँ। यता आमाले काट्दैछ, मैले त चक्कुले हँसियाले होइन हातले टुटाएको यो चाहिँ। यता यता छ, उता बडीहरूले टिप्नु हुँदैछ। तेलीकचु दालसँग खानु मजा हुन्छ नि। त्यो निगुरे चाहिँ यति भेटेँ। उता बडीले हातमा तेलीकचु बोक्नु छ, तेलीकचु र निगुरे। मैले चाहिँ यता यति भेटेँ, आमाले झोलामा हाल्नुभएछ अरू। कति बेसी जङ्गल छ, मान्छे टुक्रुक बस्यो भने देख्दैन भन्नु हुँदैछ। कति बेसी जङ्गल छ साथीहरू, कि हिँडेको हेर्न सक्नुहुन्छ। यो घामले त हामीलाई चिनेकै नरहेछ, त्यही भएर त यति चर्को लाग्दैछ। ल हामीहरू मगरको छोरी हो भनेर थाहै छैन, हामीमा के पावर छ भनेर थाहै छैन। हामी जति नै घाम लागे पनि खट्नु सक्छ, जति नै पसिना भयो भने। साथीहरू अब चाहिँ घर गएको, के गर्नु घरमा पनि केही सब्जी छैन, अनि के गर्नु बढेला खायो, जङ्गलको सब्जीहरू मात्रै कतै खानुपर्छ, जङ्गलमा पनि सब्जी छैन।
अब रस्ता रस्ता टिप्दै जाने हो, रस्तामा छ भेट्यो भने जाने हो, भेटेन भने त के गर्ने होइन। र रस्ताको छेउछेउमा पनि निगुरे छैन, सबै टिपेर लग्यो। अघि निगुरेमा हमला भइहालेछ, के गर्नु, एउटा टिपेर हिँड्दैछु म चाहिँ। छैन साथीहरू, निगुरे छैन, हेर्दै हिँड्नुपर्छ। मेरो घर पनि आइपुगिसक्यो। यति बेसी गरम, यति बेसी साथीहरू, आम्मामा भन्नु पर्दैन। सब्जी देखाउँछु ल कति भेटेँ। तेलीको छु र निगुरो यति नै भेटेँ साथीहरू। अब चाहिँ पानी खान्छु म, यता छ फ्रिजको पानी।
छ ल।
यही हो सब्जी।
फुले पनि ल्याएँ।
साथीहरू, अब चाहिँ भात पकाउनु पर्ने हुन्छ। यति गरम छ साथीहरू, भात पकाउनु मन पनि छैन, के गर्नु, खानुपर्छ, पकाउनु पर्छ, मेहनत त गर्नै पर्छ होइन। छोरी मान्छे भएर छोरी मान्छेको त यही हो काम, भात सब्जी गर बस। गरम भने पनि पानी भने पनि बनाउनै पर्छ होइन, के गर्नु, छोरी मान्छेहरूको यही हो काम। साथीहरू, मेरो चाहिँ सब्जी पनि पाक्दैछ यता, भात चाहिँ पाक्यो, यता सब्जी पाक्दैछ। अनि यता चाहिँ हाम्रो आज बहिनीको साथीहरू आएको छ। हाई भन्दे रिसु, हाई भनिदेऊ। सानवी हाई भन। ला हाई भनिदेऊ, फेरि हाई भनिदेऊ। खै रिसु, खै हाई भन ल। ओ हट्न अरे। मेरो सब्जी पनि पाक्यो। अनि भुटुवा सब्जी गरेँ मैले, त्यो बरेला र कुकुरदानी चाहिँ। अनि यता चाहिँ गुन्द्रुकको झोल बनाएको। यो पनि पाक्न आँट्यो, पाकिसकेर बहिनीलाई एकछिन पठाउँछु, त्यहाँबाट खान्छु, त्यहाँबाट नुहाउँछु। ल साथीहरू, अब चाहिँ भात खान्छु ल म। यता यो अघिको सब्जी बरेला र कुकुरदानी डढेछ अलिकति। अनि यो चटनी, यता गुन्द्रुकको झोल। यो के को चटनी हो आमा?
यो अदुवा र उयो बेलचन्डाको चटनी।
अदुवा र बेलचन्डाको चटनी हो यो चाहिँ साथीहरू, खानुपर्छ। गुन्द्रुक चम्यो कुकुरदानी। साथीहरू, कामधन्दा पनि सकिसक्यो, नुहाइधुवाइ पनि गरिसक्यो। अब भिडियो एडिट गर्छु, त्यहाँबाट सुत्नुपर्ने हुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, के लाग्छ, राम्रोसँग हेर्नु होला। अनि सबैजनालाई bye bye, good night.
Bye bye.